कस्ता कस्ता अपराधीलाई यो मुलुकमा रिहाई गरिएको छ। दिन दहाडे मानिसको अपराध गर्ने, दिन दहाडे ज्यान लिने कैयौँ कैयौँ भइसक्यो। अब त त्यस्ताहरूलाई आम माफी दिएर छोडिदिने अनि त्यहाँबाट धर्मको विषयमा बोल्नेलाई पक्राउ गर्ने, लगेर सजाय दिने। धन्न नेपाल सरकारको बुद्धि बेलैमा। यो देश सनातन धर्मको देश हो, सनातन धर्मी ऋषिहरूले आर्जेको देश हो। ने मुनि नाम गरेका मुनिले हजारौँ वर्ष तपस्या गरेर बसेको त्यस्ता सिद्ध महात्माहरूले तपस्या गरेको तपोभूमि हो। आज लाखौँ सन्त ऋषिमुनिहरूले तपस्या गरेर 18 पुराणको आविष्कार यी भयो, 4 वेदको आविष्कार यी भयो। त्यहाँ परतिर जय शनिदेव, जय शनिदेव, जय शनिदेव। त्यहाँ परतिर रहेको बराह क्षेत्रमा सृष्टिको प्रादुर्भाव भयो। भगवान ब्रह्माले यहीँबाट सृष्टिको शुभारम्भ गर्नुभएको एउटा ऐतिहासिक। उत्तरपट्टि फर्केर हेर्दा गौरीशङ्कर हिमाल देखिन्छ, विभिन्न प्रकारका हिमाल, सर्वोच्च सगरमाथा, यस्तो यस्तो पावन पवित्र इतिहास बोकेको विश्वको लागि एउटा हिन्दू राष्ट्र नेपाल भनेर विश्वले गर्व गर्ने गरेको। हामी विश्वमा कहीँ घुम्न जाँदा पनि हिन्दू राष्ट्र नेपालको नेपाली भनेपछि हामीलाई उच्च सम्मान हुन्छ। हामी हरेक तीर्थयात्रामा भारतवर्षतिर घुम्न गएका छौँ। हामीले नेपालबाट आएको भन्ने बित्तिकै हामीलाई त्यहाँ सरासर भित्र मन्दिरभित्र लगेर दर्शन गराइन्छ। त्यस्तो एउटा सम्मान प्राप्त हुन्थ्यो यो देशमा बस्ने नागरिकहरूलाई, हिन्दू राष्ट्रबाट आएको एउटा यो भगवान हरिहरको भक्त हो भनेर।
आदरणीय दर्शकवृन्द, यति बेला जानकारी गरौँ, हामी रुपनी गाउँपालिका वार्ड नम्बर 6 शनि मन्दिर स्थित छौँ र आज यति बेला चाहिँ पूर्व झापाबाट चाहिँ आज एकजना गुरु आउनुभएको छ र उहाँसँग हामी यस शनि मन्दिरका विषयमा, यस शनिदेवका विषयमा चाहिँ के जानकारी लिन जाँदैछौँ।
रवि, म यो शनि मन्दिरको दर्शन गर्न आएँ। सबैभन्दा पहिले त यो दिव्य शनिधामको अथवा शनिदेवको म पावन स्तुति गर्न चाहन्छु वैदिक मन्त्रद्वारा। सन्नो देवी रविष्टय आपो भवन्तु पीतै सञ्जो रविस्रवन्तु नः। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्डसम्भूतं तं नमामि शनैश्चरम्। ॐ शं शनैश्चराय नमः। नमः शम्भवाय च मयो भवाय च नमः। शङ्कराय च मयस्कराय च नमः। शिवाय च शिवतराय च नमः शिवाय। हरिशरणम। सम्पूर्ण यो अनलाइनको माध्यमबाट अथवा यो जुन मिडियाबाट हामी बोलिरहेका छौँ, यो सप्तरी जिल्ला अन्तर्गत रहेको मिडियाबाट यहाँहरूले यो प्रसारण गरिरहनु भएको छ। जुन प्रसारणको माध्यमबाट यो शनिदेवको मन्दिरको बारेमा म यहाँहरूलाई मैले बुझेसम्मका कुरा जानकारी गराउन गइरहेको छु। र हामी पनि झापाबाट, झापाको ऐतिहासिक नेपालमा एकमात्र शङ्कराचार्य पीठ वेद वेदाङ्ग संस्कृत पाठशाला, जुन पाठशाला अथवा जुन पीठको 2033 सालमा स्थापना भयो, त्यो विद्यालयको, त्यो गुरुकुलको म संस्थापनकालको विद्यार्थी हुँ। आज म त्यो गुरुकुलको प्रमुख सेवकको रूपमा, अरूले अध्यक्ष भने पनि म अध्यक्ष भन्न रुचाउँदिनँ, म त्यहाँको सेवक हुँ। प्रमुख सेवकको रूपमा रहेर त्यहाँका सयौँ विद्यार्थी बटुकहरूलाई सम्पूर्ण भिक्षादानको, मुष्टिदानको सहयोगबाट सञ्चालन गरिरहेको अवस्था छ र त्यो विद्यालयबाट हजारौँ विद्वानहरू उत्पादन भएका छन्। मैले सुने यो सप्तरी जिल्ला अन्तर्गत रुपनी गाउँपालिकाको वडा नम्बर 6 मा एउटा सिद्ध तपोवन छ अरे। त्यो तपोवनमा अद्भुत वृक्ष, सात सातवटा वृक्षको एकै ठाउँमा समायोजन भएको एउटा दिव्य वृक्ष छ। त्यो वृक्षको सान्निध्यमा शनिदेवको मन्दिर छ अथवा शनिदेवको दिव्य विग्रह छ। सँगसँगै महाकालेश्वर भगवानको 108 शिवलिङ्गको स्थापना भएको छ र यो सप्तरी जिल्लाको आफैमा एउटा गौरवमय इतिहास बोकेको यो धार्मिक स्थल हो भन्ने कुरा मैले सुनेको थिएँ। यो सुनेको कारणले मलाई यहाँ कहिले जाउँ र कहिले दर्शन गरौँ भन्ने मेरो मनमा एउटा भाव जागृत भएको थियो। संयोगवश यहाँ बस्नुहुने एकजना सन्त बाबा हाम्रो त्यो आश्रममा गुरुकुलमा पुग्नुभयो। भूपेन्द्र यादवजीको माध्यमबाट शङ्कर नाम गरेका शङ्कर बाबा, जो मैले 69 सालमा मेचीकाली पदयात्रा गर्दा छिन्नमस्ता माताको दर्शन गरेर कङ्काली माताको दर्शन गर्दै मेचीकाली पदयात्रा 6 महिना गरिरहँदा मलाई एकजना रामेश्वर नाम गरिएका बाबा, उहाँले संसार छोडिसक्नु भएको छ र अर्को शङ्कर बाबा, दुईजना सहयोगीहरूले मलाई मेचीकाली पदयात्रामा साथ दिनुभएको थियो र 69 साल पुस 14 गते मेचीबाट गुरुकुलबाटै मैले यात्रा प्रारम्भ गरेँ। मेचीको जल उठाएर अनि महाकालीमा पुगेर त्यो जल विसर्जन गरेर त्यसपछि पूर्णागिरीको दर्शन गरेर हामी फर्केर यात्रा पूर्ण गरेर आएका थियौँ। 6 महिनाको यात्रा भएको थियो। त्यो यात्राको सन्दर्भमा जोडिनुभएका शङ्कर बाबा आज पनि यो आश्रमको, यो पीठको एउटा संरक्षकको रूपमा, सन्तको रूपमा यही तपोभूमिमा बस्नुभएको छ भन्ने कुरा मलाई उहाँले स्वयं जानकारी गराउनु भएको थियो र मलाई आमन्त्रण गर्नुभएको थियो। म लक्ष्मीप्रसाद खतिवडा, व्यासाचार्य लक्ष्मीप्रसाद खतिवडा, उहाँको आमन्त्रणमा आज दर्शन गर्ने उद्देश्यले यो पुण्यभूमिमा आउने सौभाग्य प्राप्त भयो। यो यहाँ आइरहँदा यहाँको यो दिव्य तपोवन, वरिपरि सुन्दर बडो मनमोहक तपोवन यहाँ आइसकेपछि मलाई लाग्यो एउटा सानो कुटिया बनाएर यदि अन्य कुनै व्यवसाय र व्यस्तता थिएन भने यही कुटीमा, यही साधु कुटीमा एउटा बसेर धुनी जगाउने इच्छा भयो मलाई। त्यो प्रकारको आकर्षण, गुरुत्वाकर्षण बोकेको कुनै पनि पीठहरूमा जाँदा त्यहाँको एउटा गुरुत्वाकर्षणले मानिसलाई आकर्षण गर्दछ, त्यसै मानिसको जमघट हुँदैन। पुण्यभूमिको विशेषता नै त्यही हो। आज मलाई यहाँ आउँदा मेरो जुन अहिले शरीर रोमाञ्चित भइरहेको छ, मेरो शरीर पुलकित भइरहेको छ, मैले बोलिरहँदा पनि मेरो शरीर जुरमुराई जिरिङ जिरिङ भइरहेको छ, यो रोमाञ्चित भनिन्छ यसलाई। यो रोमाञ्चित हुनुको तात्पर्य के त भन्दा यो सिद्ध भूमिको आकर्षण हो, भाइब्रेसन हो। त्यो भाइब्रेसन मेरो पैतालाबाट म अहिले अनुभूति गरिरहेको छु। यो सिद्ध भूमि, यो शनिदेव मन्दिर सप्तरी जिल्लाको रुपनी गाउँपालिकाको वडा नम्बर 6 मा रहेको यो ठाउँको उन्नति र प्रगति, यसको उन्नयन र समृद्धिका लागि यस्ता धार्मिक क्षेत्रहरूले पर्यटनको चाहिँ तब प्रभाव पार्दछन्, आवागमनको प्रभाव पार्दछन् र थुप्रै पर्यटकहरू यहाँ भित्रिएर भविष्यमा सुन्दर एउटा यो धामको रूपमा विकास हुने अवस्थामा मैले यसको पूर्वाधारहरू अथवा यहाँको सौन्दर्यता, यहाँको प्राकृतिक छटा, मनमोहक सौन्दर्यताले मलाई लाग्छ सायदै यहाँ आउँदा कसको मन आकृष्ट नहोला यस्तो पुण्यभूमिको। तर मलाई एउटै कुरा दुःख लाग्यो, अहिलेसम्म पनि कैयौँ वर्षदेखि हजारौँ हजार भक्तको दैनिक आवागमन भइरहँदा पनि बाटो आज मैले लिएर आएको गाडी पनि परै छोडेर यहाँबाट कमसेकम 1 किलोमिटर टाढै छोडेर म यहाँ विवश भएर हिँडेर आउनु पर्यो। हुन त तीर्थयात्रा गर्दा पैदल यात्रा गर्नु राम्रो कुरा हो, तथापि कसैलाई त्यो सहज नहुन पनि सक्छ। वृद्ध आउने, यहाँ आउने अतिथिहरू, ज्येष्ठ नागरिकहरू जसले यो तीर्थको दर्शन गर्ने इच्छा राखेर, यो तपोभूमिको स्पर्शन गर्ने इच्छा राखेर यहाँ आउनुहुन्छ, उहाँहरूलाई आवागमनका लागि आजसम्म पनि तपाईँको यो सरकार, 2 नम्बर प्रदेश सरकारले त्यो व्यवस्थापनमा पूर्ण व्यवस्था नगरेको हो कि अथवा गर्ने प्रक्रियामा छ। म आकर्षण गर्न चाहन्छु, उहाँहरूको ध्यानाकर्षण होस्, नेपाल सरकारको ध्यानाकर्षण होस्, अनि सँगसँगै प्रदेश सरकारको ध्यानाकर्षण होस् र यो गाउँपालिकाको सरकारको जो 3 तहको सरकार छ सबैको ध्यानाकर्षण होस् भन्ने म कामना गर्न चाहन्छु। उहाँहरूले यसको यथोचित विकासमा, यसको आवागमनको लागि सहज रूपमा जहाँबाट हाइवे छोडेर प्रवेश गरिन्छ, करिब 3 किलोमिटरको दूरीमा यो रहेछ। यो 3 किलोमिटर बाटोलाई सहज र सरल ढङ्गले जस्तोसुकै जुनसुकै साधनहरू पनि यहाँ आउन सक्ने वातावरण यदि बन्ने हो भने मलाई लाग्छ यहाँ हजारौँ हजार भक्तहरू दैनिक यो सिद्धवनको यो तपोभूमिको। मलाई एउटा अर्को कुरा मैले सुने यहाँ आउँदा वरिपरि बेलका वृक्षहरू अधिकतम यो जङ्गलमा वरिपरि बेलकाहरूको अधिकतम छन् भन्ने कुरा सुन्दा मलाई लाग्यो बेलको वृक्ष भनेको साक्षात् शिवको मूर्ति हो, शिवको बिम्ब हो, शिवको प्रतिग्रह हो र शक्तिको प्रतिग्रह पनि हो, त्यो विग्रह पनि हो। त्यसो हुनाले यत्रो यो एउटा तपोवन, यो सिद्धभूमि, यसको गुरुत्वाकर्षणले आज हजारौँ हजार, दसौँ हजार मानिसहरू यहाँ आउनुहुन्छ यदि भने यसको संरक्षण, उत्तरदायित्व, त्यो संरक्षण गर्ने, यसको विकास र यसको समृद्धि गर्ने को त भन्दा तपाईँ हामीले बनाएर पठाएको त्यो निकाय हो, त्यो सरकार हो, उसको ध्यानाकर्षण हुनुपर्छ र यसको लागि यथोचित बजेट विनियोजन गरेर आज कोही अतिथि यहाँ आउन मन लाग्यो, मलाई जस्तै यहाँ आएर 5-7 दिन बस्न मन लाग्यो भने मैले बस्ने खालको कुनै आवासको व्यवस्था भएको यहाँ देखिनँ। 2-4वटा साधु कुटी साना साना कुटियामा पनि भित्रबाट पानी तप तप चुहिरहेको अवस्थामा सन्तहरू बस्नु भएको रहेछ। यो पनि एउटा दुःखलाग्दो अवस्था हो। सन्तहरूलाई बस्नका लागि अत्यन्त सुन्दर आकर्षक कुटीहरू यहाँ 5-7वटा 10वटा कुटीहरू निर्माण गरिदिएको खण्डमा यहाँ थुप्रै सन्तहरूले आएर यो सिद्ध भूमिमा तपस्या गर्नुहुन्छ। उहाँहरूको तपोको आकर्षणले, तपस्याको प्रभावले यो संसार नै सुखी हुन्छ। यहाँ बसेर एउटा सन्तले गरेको तपस्याले विश्वलाई आलोक दिन्छ। यहाँ बसेर एउटा सन्तले तपस्या गर्यो भने यो प्रदेशलाई मात्रै होइन, यो राष्ट्रलाई आलोक दिन्छ। उसको प्रभावले हामीले शान्तिको अनुभूति गर्दछौँ। त्यसो हुनाले त्यस्ता साधु सन्तहरू यहाँ बसेर यदि तपस्या गर्ने अवसर उहाँहरूलाई प्राप्त भयो भने यो देशलाई नै शान्तिको प्रभावले हामी जुन अहिले सङ्घर्ष भइरहेको छ, धर्म आक्रान्त भइरहेको छ, हाम्रो वैदिक सनातन धर्ममाथि आज 94% ओमकार परिवारको आस्था हुँदाहुँदै पनि आज धर्मलाई परिवर्तन गर्ने जुन नेपालमा एउटा असान्दर्भिक कुरा, गर्नै नहुने कुरा, धर्म परिवर्तन गर्ने विषय होइन। म देख्छु यदा कदा धर्मान्तरण गरिरहेको जथाभावी मानिसहरूलाई विभिन्न प्रकारको प्रलोभनमा पारेर यो दिन्छु त्यो दिन्छु भनेर धर्म परिवर्तन गरिरहेको अवस्थामा यस्ता पीठहरूले, यस्ता शक्तिपीठहरूले त्यो परास्त गर्ने क्षमताको विकास गर्दछन्। यहाँ आवागमन हुने गर्दा, यहाँ भक्तहरूको लाखौँ भक्तहरूको आवागमन हुने गर्दा त्यो प्रभावले पनि त्यो धर्मान्तरण गरिरहेका मानिसहरूलाई एउटा मनमा होइन मैले यो कुरा गर्नु हुने रहेछ भन्ने कुराको अनुभूति पनि गराउन सक्छ। त्यसो हुनाले यो विश्वको परिस्थिति आज धर्मान्तरण गरेर नेपाललाई समाप्त पार्ने प्रक्रिया सुरु भएको छ नेपालमा। यसको लागि पनि यस्ता पीठहरूको, यस्ता धामहरूको उचित यथोचित सम्बोधन गर्नु, विकास गर्नु हाम्रो आवश्यकता छ। त्यसो हुनाले यो ठाउँमा आइरहँदा म आफै हराएको छु, आफैमा आफै हराएको छु। आज मलाई त्यो आनन्दको अनुभूति रहेको छ र यहाँबाट मलाई अगाडि बढ्ने, फेरि फर्किने इच्छा नहुँदा नहुँदै पनि आफ्नो गुरुकुल सयौँ विद्यार्थी बटुकहरूलाई भिक्षावृत्तिको भरमा पालेको छ। त्यसो हुनाले म त्यो गुरुकुलको एउटा प्रमुख भएको हैसियतले यहाँहरूको ध्यानाकर्षण गर्दै यो पीठको समृद्धिका लागि सबैको ध्यान पुगोस् भन्ने कामनासहित सम्पूर्ण 2 नम्बर प्रदेशवासीहरूलाई म त्यो साधुटार शङ्कराचार्य पीठ नेपालको एकमात्र पीठ हो, त्यो पीठमा पनि एकपटक दर्शन गर्नका लागि यहाँहरू एक दिन वनभोज खाने उद्देश्यले होस्, भ्रमण गर्ने उद्देश्यले होस्, म सबैलाई आह्वान गर्न चाहन्छु। र पत्रकार बन्धुहरूलाई पनि यहाँहरूको अनुकूल भएको समयमा साधुटार आफैमा स्वनाम धन्य छ। साधुटार भन्ने बित्तिकै त्यो गौरवमय इतिहास बोकेको ठाउँ छ, त्यो एउटा सिद्ध भूमि हो र यो सिद्ध भूमि र त्यो सिद्ध भूमिको समन्वयका लागि पनि हाम्रो आदान प्रदान रहोस्, हाम्रो एक आपसमा मित्रता रहोस्। यो पीठमा हाम्रो सद्भाव, त्यो पीठमा यहाँहरूको सद्भाव रह्यो भने धार्मिक विकास गर्ने कुरामा, पर्यटनको लागि विकास गर्ने कुरामा हामीलाई ठुलो सहयोग र टेवा पुग्नेछ। यिनै शुभभाव व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैलाई शनिदेव भगवानले असीम अनुकम्पाको वर्षा गर्नुहोस्। भगवान महाकालेश्वरले यहाँहरूको अकाल मृत्यु निवारण गरिदिनुहोस्। आफैमा भगवान सूर्यका सुपुत्र शनिदेव यहाँ विराजमान हुनुहुन्छ। जुन शनिदेवलाई शनिबारको दिन पिपलको वृक्षको सान्निध्यमा गएर यदि शनिदेवको पूजा गर्छ कसैले भने, अथवा यस्तो अद्भुत अन्य विभिन्न वृक्षको समायोजन भएको यस्तो पुण्यभूमिमा गएर शनिदेवको पूजा गर्नाले शनि साढे साती शनि हुन्छ, शनिको महादशाहरू हुन्छन्, यी सबै दशा निवारण हुन्छन्। शनिदेवको दर्शन गर्नाले, शनिदेवको स्पर्श गर्नाले, पूजन गर्नाले तपाईँका शरीरमा रहेको जुन शनिको दुष्प्रभाव छ त्यसलाई सकारात्मक रूपले शनिले सकारात्मक ऊर्जा भरिदिएर जीवनलाई धन्य धन्य बनाइदिनुहुन्छ। त्यसो हुनाले यहाँहरू सबैको सद्भाव रहोस्, शनिदेवको कृपा हामी सबैमा रहोस्, राष्ट्रमा हामी सबै जागरुक भएर धर्म संरक्षणमा, वैदिक सनातन धर्मको संरक्षणमा अग्रसर हुन सकौँ, गौरक्षाको उद्देश्यमा हामी सफल बन्न सकौँ। आज गाई जथाभावै हाम्रो आस्थाको एउटा केन्द्र, हाम्रो आस्थाको सर्वस्व, हामीले गाई भनेर घर घरमा पूजन गरेकी, जसको हामी जीवन छँदा होइन मात्रै होइन, जीवन हामी गर्भमा आएदेखि आमाले त्यो गाईको दुध पिलाउन लाग्नुभयो अनि जन्मिएपछि केही वर्ष मात्रै आमाको काखमा हामीले गाई त्यो आमाको दुध पान गऱ्यौँ, त्यसपछि त गौमाताको दुध पान गरेका छौँ। हामीले गौमाताको दुध पान गरेर हामी बाँचेका छौँ अनि अन्त्यमा मरिसकेपछि पनि हामीलाई हाम्रा सन्ततिहरूले त्यही गाईको दुधद्वारा निर्माण गरिएको पिण्ड प्रदान गर्दछन्। त्यो प्राप्त हुने हाम्रो मरणोपरान्त पनि गौमाताको आवश्यकता छ। जुन गाईको पुच्छर समातेर हामी यो भवसागरबाट पार तर्छौँ भनेर हाम्रा धर्मदर्शनले भनेका छन्। ऋग्वेदले लगभग सयौँ ठाउँमा अग्न्या भनेर सम्बोधन गरेको छ। हिङ कृण्वन्ती वसुना वत्समिच्छति मनसा भ्याघात ध्या मस्युभ्याम पयो अग्नेयम सा वर्धता महते सौभगाय, विश्वको सौभाग्य वृद्धिको लागि गौमाता हुन् भनेर ऋग्वेदले भन्छ। ऋग्वेदलाई आज विश्वले सबैभन्दा पुरानो धार्मिक ग्रन्थ भनेर घोषणा गरेको छ। वैज्ञानिकहरू ऋग्वेदप्रति समर्पित छन्, नतमस्तक छन् भने त्यस्तो ऋग्वेदले अज्ञ भनेर, अवध्या भनेर सयौँ ठाउँमा घोषणा गरिएको गाईलाई दिन दहाडे काटेर खान्छौँ, मारेर खान्छौँ, 77 जिल्लामा गाई ढाल्छौँ भन्दा पनि तपाईँ हामी हिन्दू भनेर आफूलाई भन्नेहरू, सनातन धर्मावलम्बी भनेर भन्नेहरूले अब पनि हामी चुप्प लागेर बस्ने अवस्था छैन। हामीले त्यसको प्रतिरोध गर्नुपर्छ। दबावमूलक ढङ्गले नेपाल सरकारलाई अहिंसा, गाईको हिंसा नगर्ने देशको रूपमा यसलाई स्थापित गर्नुपर्छ।
यति बेला जुन हिन्दू सनातनीमाथि चाहिँ जुन हिसाबको खलल पुग्ने कार्यहरू भइरहेको छ र उक्त कुराको विषयमा चाहिँ फेसबुक या अन्य सामाजिक सञ्जालमा लेखेको खण्डमा चाहिँ प्रहरीले पक्राउ गर्ने चेतावनी समेत दिएको छ, यस विषयमा के भन्न चाहनुहुन्छ यहाँले?
यो एउटा दुःखलाग्दो कुरा हो। वर्तमान परिस्थितिमा देशमा मैले अघि पनि यो कुरालाई थोरै उठान गरेको थिएँ, यहाँले फेरि पुनः जिज्ञासा राख्नुभयो। यो देश सनातन धर्मको देश हो, सनातन धर्मी ऋषिहरूले आर्जेको देश हो। ने मुनि नाम गरेका मुनिले हजारौँ वर्ष तपस्या गरेर बसेको, त्यस्ता सिद्ध महात्माहरूले तपस्या गरेको तपोभूमि हो। नजिकै रहेको जनकपुर धाम, जानकी माता, उत्तरपट्टि फर्केर त हिमालय देवदेश हो। हिमालय यो देवताको देश भनिन्छ यसलाई। यो माटो होइन, नेपाल माटो होइन, यो त दिव्य भूमि हो, यो त तीर्थभूमि हो। यो नेपाल आमा भनेर हामी भन्छौँ, हाम्री जननी हुन् यी नेपाल आमा भनेकी। यो भूमिलाई हामीले भुइँमा छोएर यहाँको तिलक निधारमा लगाउनुपर्छ। यो नेपाल त्यस्तो भूमि हो। आज लाखौँ सन्त ऋषिमुनिहरूले तपस्या गरेर 18 पुराणको आविष्कार यहीँ भयो, 4 वेदको आविष्कार यहीँ भयो। त्यहाँ परतिर रहेको बराह क्षेत्रमा सृष्टिको प्रादुर्भाव भयो। भगवान ब्रह्माले यहीँबाट सृष्टिको शुभारम्भ गर्नुभएको एउटा ऐतिहासिक। उत्तरपट्टि फर्केर हेर्दा गौरीशङ्कर हिमाल देखिन्छ, विभिन्न प्रकारका हिमाल, सर्वोच्च सगरमाथा, यस्तो यस्तो पावन पवित्र इतिहास बोकेको विश्वको लागि एउटा हिन्दू राष्ट्र नेपाल भनेर विश्वले गर्व गर्ने गरेको। हामी विश्वमा कहीँ घुम्न जाँदा पनि हिन्दू राष्ट्र नेपालको नेपाली भनेपछि हामीलाई उच्च सम्मान हुन्छ। हामी हरेक तीर्थयात्रामा भारतवर्षतिर घुम्न गएका छौँ। हामीले नेपालबाट आएको भन्ने बित्तिकै हामीलाई त्यहाँ सरासर भित्र मन्दिरभित्र लगेर दर्शन गराइन्छ। त्यस्तो एउटा सम्मान प्राप्त हुन्थ्यो यो देशमा बस्ने नागरिकहरूलाई, हिन्दू राष्ट्रबाट आएको एउटा यो भगवान हरिहरको भक्त हो भनेर। हरि र हरको क्षेत्र हो यो नेपाल भनेको। हरि भनेको भगवान नारायण जहाँ गण्डकी नदीमा शालिग्रामको रूपमा आविर्भाव हुनुहुन्छ। हर भनेको भगवान पशुपतिनाथको जुन जहाँ स्थान छ नेपालमा, भगवान पशुपतिनाथ केदारनाथको पनि शिरोभाग हो। त्यस्तो भूमिमा आज कसैले दुस्साहस नगरोस् धर्म नष्ट गर्नका लागि, सनातन धर्म विनाशका लागि। आज ओमकारलाई हाम्रो शब्दकोशबाट हटाउने कहिले कहिले धर्मान्तरणको माध्यमबाट हाम्रा सम्पूर्ण सर्वसाधारण गाउँका मानिसहरू जो आफ्नो आस्था बोकेर बाँचेका मानिसहरूलाई अनेक प्रकारको प्रलोभन देखाएर धर्मान्तरण गर्ने जुन कुरा छ, अनि वैदिक सनातन धर्मको बारेमा बोल्दा, गोरक्षाको बारेमा बोल्दा हुनसक्छ सठै साठ्यम समाचरित हाम्रो धर्मशास्त्रले भन्छ, यदि ज्ञानी हो भने ज्ञानको उपदेश दिनु, सठ हो भने मूर्ख हो भने दण्ड दिनु भने। हाम्रो साँच्चै वेदले भनेको कुरा भन्ने हो, यथार्थमा ऋग्वेदले भनेको कुरा भन्ने हो भने त के भन्छ ऋग्वेदले भन्दा, जुन मानिसले गोहिंसा गर्छ त्यो गोहिंसा गर्ने अपराधीको कुनै प्रायश्चित्त छैन। दुईटा कुराको प्रायश्चित्त छैन शास्त्रमा। के के त भन्दा एउटा भगवानको निन्दा गर्ने व्यक्ति, एउटा गोहिंसा गर्ने व्यक्ति, यो दुईटा व्यक्तिलाई कुनै प्रायश्चित्त छैन शास्त्रमा। उसको प्रायश्चित्त के हो? उसको प्रायश्चित्त त उसको जीवनको अन्त्य हो, उसको जीवनको समाप्ति हो। यथार्थमा गाई गोवध गर्नेलाई हाम्रो धर्मदर्शनले उसलाई अभिशाप भनेर भनेको छ अथवा श्राप दिएको छ। देवता भन्छन् तम त्वा शीशेन बध्यामो, वेद देवताले भनेका छन् त्यस्ता अपराधीलाई त हामी विभिन्न प्रकारको दैवी प्रकोपको माध्यमबाट संहार गर्छौँ भनेका छन्। त्यसो हुनाले हाम्रो मुखले भन्नु नपरोस् उहाँहरूको मृत्यु होस् भनेर। जसले धर्मको विरुद्धमा बोल्छ, जसले गाईको विरुद्धमा बोल्छ, त्यस्ता यो देशमा जन्मिएर पशुपतिनाथको क्षेत्रमा, पाशुपत क्षेत्रमा, हरिहर क्षेत्रमा जन्मिएर यहाँ बगेका हिमनदीहरूको जल पिएर अनि यो सनातन धर्मको विरुद्धमा यदि कोही बोल्छ भने त्यो वास्तवमै अपराधी हो। त्यस्ता अपराधीहरू भगवानको कृपा होइन, उनीहरूलाई कृपा हुँदैन भगवानको, उनीहरूमाथि त दैवी प्रकोपको माध्यमबाट पनि त्यस्ता व्यक्तिहरूलाई हामी संहार गर्छौँ भनेर वेद बोलेको छ। त्यसो हुनाले त्यो प्रकारको कदम नचाल्नुहोस्, उहाँहरूले वेद विरुद्धको कदम नचाल्नुहोस्, शास्त्र विरुद्धको कदम नचाल्नुहोस्, सनातन धर्म विरुद्धको कदम नचाल्नुहोस्। अनि धर्मको विषयमा कसैले बोलिरहँदा उसले धरपक्राउ गरेर लगेर जेलमा कोच्ने काम नगरियोस्। भर्खरै श्रीनिवासाचार्यजीलाई, हाम्रो एउटा धर्मको एउटा अभियन्तालाई उहाँले होला खुकुरी हातमा लिनुभयो होला, हाम्रा देवताहरूले हातमा खड्ग लिएका छन्। हाम्रा देवता भगवानको विग्रहमा हेर्नुहोस् तपाईँ, सम्पूर्ण देवताको हातमा खड्ग, त्रिशूल, हतियार, विभिन्न प्रकारका औजारहरू छन्। त्यो के आवश्यकता त भन्दा कुनै दिन आवश्यकता पर्यो भने तिनै खड्ग औजार लिएर उहाँहरूकै भक्त, शिवको भक्त भनेको शिव नै हो, देवीको भक्त भनेको देवी नै हो, उसले अस्त्र लिएर उभिनुपर्ने अवस्था पनि आउन सक्छ। त्यो दिन नआओस्। उहाँले अलिकति चेतावनीको रूपमा कसैले धर्म हिंसा नगरोस्, गोहिंसा नगरोस्, यदि त्यसो गर्छ भने त्यस्ता अपराधीलाई छिनाल्दा पनि कुनै अपराध छैन भनेर उहाँले भनेकै कारणले गर्दा कस्ता कस्ता अपराधीलाई यो मुलुकमा रिहाई गरिएको छ। दिन दहाडे मानिसको अपराध गर्ने, दिन दहाडे ज्यान लिने कैयौँ कैयौँ भइसक्यो। अब त त्यस्ताहरूलाई आम माफी दिएर छोडिदिने अनि त्यहाँबाट धर्मको विषयमा बोल्नेलाई पक्राउ गर्ने, लगेर सजाय दिने। धन्न नेपाल सरकारको बुद्धि बेलैमा खुल्यो। उहाँलाई हामीले धेरै दबाब गऱ्यौँ। नेपाल सरकारलाई, हामी सन्त समाजको अगुवाईमा छौँ नेपालमा, हामीले दबाब गऱ्यौँ छोड, यदि छोड्दैनौ भने यो देशमा यस्तो आन्दोलन हुनेछ, तिमीले थरथर काँप्नु पर्ला, तिमीले सम्हाल्न नसकौला भनेर हामीले विज्ञप्ति जारी गरेका थियौँ। त्यो आधारमा धनुषा लगेर उहाँलाई छोडियो। धन्न यदि छोडिएको थिएन एक दुई दिन भने यो मुलुकमा के हुन्थ्यो त्यो त्यतिखेरै हुन्थ्यो, म अहिले भन्न सक्दिनँ। त्यसो हुनाले फेरि पनि त्यस्ता कदम नचालियोस्। धर्मको विषयमा बोल्दा नेपालमा नेपाल सरकारले, पुलिस प्रहरी प्रशासनले कसैले पनि समातेर लगेर जेलमा हाल्न अथवा पुलिसको कस्टडीमा साधु सन्तहरूलाई राख्ने यो दुस्साहस नगरून् कुनै पनि सरकारकोमा रहेका अङ्गहरूले, निकायहरूले भन्ने म अनुरोध गर्न चाहन्छु।
यति बेला चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ निकै भाइरल भइरहेका तस्बिरहरू, जसरी चाहिँ पहाडमा गएर चाहिँ एउटा वनभोज बनाउने तरिकाले चाहिँ मनाउने तरिकाले चाहिँ उद्देश्यले चाहिँ गाई र गोरु काटेर चाहिँ मासु पकाइरहेको दृश्यहरू पनि भाइरल भइरहेको छ। यस विषयमा यहाँले के भन्न चाहनुहुन्छ?
मलाई अब योभन्दा पीडा हुने ठाउँ छैन। मैले अघि पनि भने, वेदले अवध्या भनेको, अग्न्या भनेको गाई त्यस्तो प्राणी हो। गाईमा भएको श्वास प्रश्वासले हामी रोगबाट मुक्त हुन्छौँ। गाईबाट प्राप्त भएका गोमूत्रले, गोबरले हामी सबै रोगबाट मुक्त हुन्छौँ। त्यो औषधि विज्ञानले, हाम्रो जे विज्ञानले भनिसकेको कुरा हो। त्यस्तो एउटा प्रभावकारी चिजलाई त्यस्तो एउटा सबैले संरक्षण गर्नुपर्ने, हाम्रा पुर्खाहरूले मनिषीहरूले संरक्षण गर्दै आउनुभयो। भगवान् श्रीकृष्णले गोपालन गर्नुभयो, भगवान् रामले गोपालन गर्नुभयो, वशिष्ठ आदि हाम्रा ऋषिमुनिहरूले सबैले गोपालन गर्नुभयो। खाली पैताला कृष्ण भगवान् गाईको पछि पछि हिँड्नुहुन्थ्यो। त्यो के त भन्दा गाई यस्तो प्राणी हो जुन देवता, सम्पूर्ण देवता गाईको अङ्गमा हुन्छन् भनेर भनेको छ। त्यसो हुनाले मलाई लाग्छ नेपालमा भित्र बस्ने नेपाली दाजुभाइहरूले यो कदम चाले जस्तो मलाई लाग्दैन। यो कुनै षड्यन्त्रपूर्वक ढङ्गले आयातित कुनैबाट बाहिरबाट आएका मानिसहरू यहाँ उद्वेलन मचाएर यहाँ हामी मिलेर बसेका, हामी जात जातिमा हाम्रो कुनै द्वन्द्व थियो र कुनै राग थियो र कुनै द्वेष थियो र हामी यति मिलेर बसेको समाज नेपालमा, शान्तिपूर्ण नेपालमा आज द्वन्द्व भित्र्याउनु पर्ने कारण चाहिँ माथि बसेका नेतृत्ववर्गले आफ्नो राज्य सत्ता टिकाउनका लागि हामी बिचमा द्वन्द्व मचाएर को के फाइदा लिइरहेको छ। मलाई लाग्छ हाम्रा नेपाली दाजुभाइहरू चाहे जुनसुकै मुलका हुन्, चाहे पहाडी मुलका हुन्, चाहे तराई मुलका हुन्, नेपालभित्र बस्ने नेपाली राई लिम्बू जो जो दाजुभाइ जे जे हुनुहुन्छ नि, उहाँहरू किराँत भनेर भन्ने, उहाँहरू त भगवान् शिवका भक्त हो नि। किराँतहरू के यहाँ दर्शन गर्न आउनुहुन्न? यहाँ हजारौँ भक्तहरूको दर्शन गर्न यहाँ आउनुहुन्न उहाँहरू? त्यसो हुनाले किराँतले गरेको पनि यो कुरा होइन, बुद्धले गरे पनि यो कुरा होइन, सनातन धर्मले त्यो कुरा गर्दै गर्दैन। त्योभन्दा बाहिरको कुनै एउटा परिचालित व्यक्तिले आएर यी दुस्साहस गरिरहेका छन् देशमा। त्यसो हुनाले यस्ता मानिसहरूलाई म नामै भन्न चाहन्छु, एउटा आङ्काजी शेर्पा भनेर जो आज दिन दहाडे खुकुरी बोकेर कहिले कहिले तपाईँको बन्दुक बोकेर आज हामी चोक चोकमा 77 जिल्लामा गाई ढाल्छौँ भन्दै यो मुलुकको एउटा अस्तित्व बोकेको नेपाललाई बचाउने पृथ्वीनारायण शाह जस्तो महापुरुष, देवपुरुष, उहाँ त देवताको अंश लिएर आएको व्यक्ति हो। त्यस्ता व्यक्तिको तस्बिरलाई दिन दहाडी लात्तले हिर्काउने, जथाभावी कुल्चिने अनि इन्टरभ्यूमा लगेर सलाई खोलेर इन्टरभ्यू लिँदै गरेको बेला फोटो जलाउने यस्ता व्यक्तिहरूलाई नेपाल सरकारले के हेरिरहेको छ, किन कारवाही गर्दैन? अनि एउटा हातमा माला बोकेर, निधारमा चन्दन लगाएर, गलामा माला पहिरिएर, ओमकार जपेर धर्म रक्षाका लागि अगाडि बढेको मान्छेलाई चाहिँ पाता समातेर लगेर थन्क्याउँछ। अनि यो निर्लज्ज सरकारप्रति पनि म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, त्यस्ता मनोवृत्ति भएका ती आयातित यहाँ द्वेष फैलाउन खोज्ने, हामी मिलेर बसेका सिङ्गो समाजमा राग द्वेष फैलाएर हामीभित्र द्वन्द्व मचाउन खोज्ने यस्ता अपराधीहरू खोजी खोजी नेपाल सरकारले कारवाही गरोस्, न कि साधु सन्तहरूलाई पक्रिने काम फेरि नगरोस् भन्ने एउटा चेतावनी स्वरूप पनि म अनुरोधको रूपमा आग्रह गर्न चाहन्छु। यस्ता दुस्साहस नहुन्, यो काम हुनु हुँदैन नेपालमा। नेपाल गोहिंसा गर्ने क्षेत्र होइन, यो गोरक्षा राज्य भनेर हामी आज सङ्कल्प भनिरहेका छौँ। गोरखनाथले रक्षा गरेको, भगवान् श्रीकृष्णले वराह महापुराणले भनेको छ, गोलोकबाट 77वटा गाई यो नेपालमा भित्र्याउनु भएको छ। त्यसै गरी वृन्दावनबाट पशुपतिनाथको दर्शन गर्न आउँदा भगवान् कृष्णले गाई लिएर आएर भगवान् श्रीकृष्णले स्वयं भगवान पशुपतिनाथको दुधले अभिषेक गर्नुभएको छ, कामधेनुको दुधले। त्यसो हुनाले त्यस्ता गाईहरू यो देशमा सुरक्षित हुन्छन्, यहाँ गोवध हुँदैन भनेर हाम्रा परम्परागत रूपमा ऋषिमुनिहरूले भन्दै आएको यो देशमा आज गोहिंसा भइरहँदा मुटु फाटेको छ, हृदय चिरिएको छ। को नरोएको होला जसको गाईप्रति आस्था छ, जस्तो यो नेपालको अस्तित्वप्रति आस्था छ, जो नेपाली हो र जो नेपालमा बसेको छ। आज को कहाँबाट आयो, को कहाँबाट आयो, यो खोजीको विषय होइन। जो नेपालमा बसेको छ त्यो नेपाली हो, जसले यहाँको हिमनदीको जल पिउँदैछ त्यो नेपाली हो। त्यस्ता नेपालीहरूभित्र रागद्वन्द्व फटाउने काम अथवा रागद्वन्द्व मचाएर उनीहरूबिच फाटो ल्याएर आफू स्वार्थ सिद्ध गर्ने काम हे सरकार त्यो नगर है कदापि। हामी यदि यो हिन्दू जागरण अभियानले यदि हिन्दूहरूलाई, समग्र हिन्दूहरूलाई एकै दिन सडकमा ओह्राल्यो भने तिमीलाई आछो आछो हुनेछ। त्यसो हुनाले त्यो दिन नआओस्, त्यो दुर्दिन नआओस्, हामीले खड्ग लिएर बाटामा उभिनु नपरोस्। फेरि पनि सचेत गराउँदै म अनुरोध गर्न चाहन्छु नेपाल सरकारबाट यो देशमा गोरक्षा सनातन हिन्दू राष्ट्र, गोरक्षात्मक सनातन हिन्दू राष्ट्र जो हामीले गुमाएका छौँ। हुन त हाम्रो मनमनमा हिन्दू राष्ट्र छ, हाम्रो मनबाट जाँदैन, तर कानुनी रूपमा जसलाई निरपेक्ष बनाइएको छ, निरपेक्षताको आडमा उभिएर यो मुलुक निरपेक्ष हो, हामीले गाई खान पाउनुपर्छ भनेर भनेका छन् उनीहरूले। त्यसो हुनाले निरपेक्षता नि यो मुलुकको लागि एउटा दुर्दिन हो। जुन दिन तपाईँहरूले भित्र्याउनु भयो, तपाईँहरूले नि यो निरपेक्षतालाई हटाएर धर्मसापेक्ष हिन्दू राष्ट्र कायम गर्नुहोस्। यो विश्वको एकमात्र पहिचान बोकेको, अस्तित्व बोकेको हिन्दू राष्ट्रको पहिचान मेटाउन तपाईँहरू पाउनुहुन्न। एकपल्ट गल्ती भयो, गल्ती सुधारौँ, संविधान संशोधन गरौँ र सनातन हिन्दू राष्ट्र, धर्मसापेक्ष हिन्दू राष्ट्र कायम गरौँ। त्यसो भयो भने फेरि पुनः त्यो पहिले भएको शान्ति यथावत फर्किनेछ। निरपेक्षताको आडमा उभिएर कसैले पनि यो देशमा गोहिंसा गर्ने छैन भन्ने यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।